होइन भन्ने कुरा।
होइन भने सृष्टिसँग प्याचअप भइसक्यो, सृष्टिसँग नै इङ्गेजमेन्ट, इभन विवाहको पनि तयारी भन्ने खालको आएको छ कि, हो कि होइन?
हामी त
हजुर, त्यो त त्यस्तो केही छैन जस्तो लाग्छ मलाई चाहिँ।
सो प्याचअपको पोसिबिलिटी कति छ त?
त्यो त रहिरहन्छ नि, रहिरहन्छ।
रहिरहन्छ लाइफ लङ भनेपछि इङ्गेजमेन्ट उहाँसँगै हुनसक्छ भन्न सक्यो।
हजुर, त्यो त हुनसक्छ, तर यो जसरी कुरा आएको छ कहिले होइन, एक वर्षपछि दुई वर्षपछि यो कहिले कुरा आज भर्खरै सुने, यो सब चाहिँ होइन जस्तो लाग्छ। कसरी आयो, कहिले जसले भन्नुभयो राम्रै तरिकाले भन्नुभयो होला, होस् भनेर भन्नुभयो होला।
सौगात सरको विवाहमा नाच्ने मन कति छ?
म त अघि पनि दाइलाई भनेको होइन, फुस्काउन खोजेँ अब के हो दाइ भनेर, दाइले के भन्नुभएको छैन। तर साँच्ची 4-5वटा बस रिजर्भ गरेर दाइको जन्ती जानु म त एनी टाइम रेडी हो।
सो यो भ्यालेन्टाइन यो सप्ताह छ, प्रेम सप्ताह कसरी बितिरहेछ?
टाइट पार्नु, टाइट पार्नु। हे भगवान्।
हजुर, त्यो त अब अहिले ठ्याक्कै केही भन्न सकिँदैन, केही राम्रै होला भन्ने मानौँ।
ओझेलमै छ। कसरी बितिरहेछ प्रेम सप्ताह? आज प्रमिस डे, कसलाई कसरी प्रमिस गर्नुभयो?
मेरो त श्रीमती हुनुहुन्छ होइन, उहाँलाई नै प्रमिस गर्ने, उहाँलाई प्रमिस गर्ने भने त्यही त हो नि, अब I will try to be a good husband भन्ने नै हो होइन।
हजुर हजुर, के प्रमिस गर्नुभयो?
तर अब त्यसरी भनिँदैन, त्यो अब व्यवहारमा लागू गर्ने कुरा हो। उहाँ अब कामको सिलसिलामा कता जानुभएको छ, 2-3 दिनलाई हाम्रो भेट हुँदैन। फ्राइडेसम्म रहन्छ भ्यालेन्टाइन। हामी त्यति भ्यालेन्टाइन मनाउँदैनौँ होइन, अलि अर्कै खालको छ हामीहरू चाहिँ, तर त्यही नै हो।
तपाईँको मलाई पनि सेयर गर्न मन थियो, भ्यालेन्टाइन भनिरहनु भयो होला त।
उहाँको चाहिँ सिङ्गल मान्छे है, ह्यान्डसम मान्छे होइन, उहाँलाई चाहिँ सोध्नुहोस् है,
म सिङ्गल
भनेपछि जसले नि प्रपोज गर्न पाइन्छ, जसले हेर्दै हुनुहुन्छ।
पाइन्छ
पाइएला।
ओके, सो पिताम्बर अब बिग प्रोजेक्ट होइन, अब 2 महिनापछि फिल्म आउँदैछ, अहिलेदेखि नै पब्लिसिटी एकदम राम्रो भइरहेको छ, के भन्न चाहनुहुन्छ अडियन्सलाई?
उहाँहरूलाई अब के भन्नु,
हेर्न आउनु।
ए हेर्न आउनु, हेर्न आउनु, सपोर्ट गरिदिनु।
सपोर्ट गरिदिनु।
जहाँसम्म लागेको छ ट्रेलर मन पराइदिनु भएको छ, गीत मन पराइदिनु हुन्छ होला होइन, आज सबैले मन पराउनु भयो भनेपछि अब ट्रेलर आउँछ होला, सबैले मन पराउनुहुन्छ। फिल्मलाई चाहिँ नि जसरी हुन्छ टाइम मिलाएर हेर्न आउनु होला। जहाँसम्म लाग्छ सबैजना खुसी भएर जानुहुन्छ भन्ने लागेको मलाई।
ओके, जस्तो कि अब तपाईँ कतिसम्म मेहनती एक्टर भन्ने हामीलाई थाहा छ, एउटै फिल्मको लागि 20 किलो बढाउनेदेखि घटाउनेसम्म गर्नुहुन्छ र पिताम्बरमा त तपाईँको डेन्जर रूप देखाएको छ, झन् धेरै वेट बढाए जस्तो। कति किलो बढाउनु भएको थियो पिताम्बरको लागि तपाईँले?
त्यो चाहिँ खासमा म हेर्दिनँ है, त्यो चाहिँ मलाई थाहा नै हुँदैन। मैले चाहिँ त्यो नाप्ने पनि कहिले पनि नाप्दा पनि नापिनँ होला अहिलेसम्म। फिल्म यसरी काठमाडौँ आउनुभन्दा अगाडि त नापेँ होला, आउँदा आउँदाखेरि होइन, आजभन्दा 15-20 वर्ष अगाडि होला। त्यो हत्तपत्त म नापेर हेर्दिनँ, किनभने यति चाहिँ गर्छु, यस्तो यस्तो देखिनु पर्ला भन्ने चाहिँ एउटा सोच बनाउँछु र त्यसमै हिँड्छु। त्यसरी नापेरै चाहिँ मैले अहिलेसम्म त्यसै गरेको छैन।
त्यो चाहिँ हाम्रो यस्तो भएको थियो, दाइको एउटा भनाइ छ, हामीले सेटमा भेट्दाखेरि दाइको त्यस्तो यस्तै हो क्या दाइको फिजिक यस्तै हो। अनि सेटमा चाहिँ एउटा डम्बल अलरेडी सेटअप भइरहेको हुन्थ्यो। अनि दाइको त्यो 2 दिन पछाडि सुटिङ हुन्थ्यो, 2 दिन पछि सुट भयो। दाइको त्यो 2 दिनमा दाइको के हो जिम के थाहा भएन, होइन। अब सजेसन पनि मागेँ दाइसँग होइन। दाइको त्यो होटलमा हुने लुक अर्कै हुन्छ, सेटमा पुगिसकेपछि जुन त्यो पम्प अप लुक हुन्छ नि त्यो डिफ्रेन्ट हो क्या दाइको। अनि त्यो दाइ सौगात दाइ भन्दा बल्ल।
दाइ।